आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छौँ।
कति वर्षको हुनुभयो?
खै 5 साल हुन् के अरे, कति वर्ष भयो।
5 सालले भनेपछि 76 77 हुनुभएछ। तपाईँको नाम के आमा?
मेरो लक्ष्मीमा पौडेल।
लक्ष्मी पौडेल है। तपाईँको माइत नि?
माइत सल्यान हो।
सल्यान हो। कति वर्षमा बिहा भयो आमा तपाईँको?
11 वर्ष।
11 वर्षमा। ओहो, कतिवटा छोराछोरी छन् तपाईँको?
7वटा।
7वटा छोराछोरी। सार सम्झै छन् सबै?
छन्।
को को कहाँ कहाँ के के गर्नुभयो त नि भन्नु न।
अब छोरी आफ्नो घर गए, अब छोरा आफ्नो जागिरमा गए, कोही पढाउँछन् कोही वकिल छन्।
तपाईँले बिहा गर्दा सासू ससुरा हुनुहुन्थ्यो?
सासू।
ससुरा हुनुहुन्थेन भन्छन् नि 11 वर्षकी बुहारी घर आएकी, के भन्नुभयो होला? के भन्नुभयो होला सासूले तपाईँलाई त्यतिखेर?
के के भन्ने नि अब सानो केटाकेटी।
केटाकेटी होइन त, के भन्नुभयो भन्नु न त्यहाँदेखि उहाँले।
अब पहिले जमाना जस्तो काउनु छर्थे, त्यो काउनु छर्ने भोलिपल्ट खेताला खोज्न जाँदाखेरि एउटा खेतालो नि पाएनन्। अब दुलोही ल्याए भर्खरै 11 वर्षकी। अब के गर्नु त भनेर यसो मेला हेर्न जाँदाखेरि अब कसरी अर्ने रहेछ भनेपछि तिनले एक कप हान्दाखेरि मैले 2 कप हानेँ, जानिहालेँ।
ए त्यति काम गर्ने सिपालु है। काउनु मिठो हुन्थ्यो?
काउनु ल अझै नि काउना खाँदैछन् नि माटो पानी आउँदै।
ए है, त्यो काउनु के हुँदो रहेछ आमा?
काउनु त बाला हुन्छ नि यत्रो यत्रो, बुटै ठुलै हुन्छ, गोनियो कुटाले।
ए ए ए भनेपछि 7वटा छोराछोरी हुर्काउनु त गाह्रो भयो। कति कति वर्षको फरक छ?
खै 3-3 वर्षको।
3-3 वर्षको। ओहो। अनि छोराहरूले कहाँ कहाँ के के गर्नुहुन्छ छोराछोरी?
छोराले अब एउटाले बिसिया पढाउँछ, एउटाले वकिल, अब छोरीहरू अब एउटी पेन्सन पाक्यो, अब अर्की नि पेन्सन पाक्ने हो क्यार्ने, अरू घरै काम गर्छन्।
अरू हजुर। अनि ज्वाइँहरू सबै ठिकठाक हुनुहुन्छ सबै?
ठिकठाक हुनुहुन्छ।
तपाईँ पनि फुर्तिलै हुनुहुन्छ है?
अब यस्तै छ, अब बुढेसकालमा क्याको फुर्तिलो हुने हो।
हुन त 76-77 वर्ष त हुनुभएछ। अनि आमा तपाईँ बिहा गरेर आइसकेपछि के के काम गर्नु पर्थ्यो, के हुन्थ्यो, कस्तो थियो, अलिकति भनिदिनुहोस् न।
ए अब काम गर्न त बेलुका माझेको भाँडा बिहान नि माझ्नु पर्थ्यो, बेलुका पोतेको चुलो बिहान नि पोत्नु पर्थ्यो।
हजुर।
उस बेलाको जमाना दैलो पोतो सबै कुरा माटाको।
ए साँच्चै तपाईँ त कुन बुहारी भएर आउनुभएको घर?
म त माइली भएँ नि।
ए माइली भनेपछि जेठीको त्यो पोतो खोस्ने भन्छन् नि होइन, जेठी।
भन्छन् के अरे, मैले त अब वर्ष दिनसम्म खोसिनँ।
ए अँ
अब म उठ्यो उनले दैलो पोतिसक्थेँ।
ए
सानो सानो हात, अब मैले दैलो पोतिसकेँ, अब बासी उठाउली भन्थे।
भनेपछि माया पाउनुभयो, जेठानीको माया पाउनुभयो।
माया पाइयो जेठानीको।
अनि जेठाजुहरूको माया पाउनु कि पाउनु भएन?
जेठाजुहरू त त्यस्तै हुन् बाह्रका छ।
अनि देवर पनि हुनुहुन्थ्यो यसको मतलब, माइलो बुहारी भनेपछि।
कान्छा देउ छ नि,
ए कहाँ के गर्नुहुन्छ?
जिसियो हुनुहुन्छ।
ए ए ए जिसी अहिले पनि हुनुहुन्छ कि?
सिसी अहिले त हुनुहुन्न, घरै बस्नु छ, यस्तै बुढेसकाल लाह।
ए ए ए अनि हजुरको श्रीमान के गर्नुहुन्छ?
केही गर्नुहुन्न। पहिलेको अब यस्तै कुटो कोदालो अरेर भैँसी सैँसी पालेर छोराछोरी पालियो। अब बुढो अहिले बुढो हुन्छ, सुतिराख्नु भयो बिरामी भएर।
ए बिरामी हुनुभएको छ है। अनि तपाईँले स्याहार सुसार गर्नुभएको छ।
अब त्यस्तै
अनि तपाईँ कुन छोरासँग हुनुहुन्छ त नि यो बुढेसकालमा?
बुढेसकालमा अब कान्छासित होला नि दुईवटा छोरा भएपछि।
ए ए रमाइलो कुरा गरौँ न।
ल अब पहिले के काम गर्न सुरु हुने न, भैँसी हेर्न गइयो, पात सोर्न गइयो बना।
ए पात पनि सोर्नु भयो नि त?
भाउना बिहा आएपछि चैतामा पात सोर्न परेन,
पऱ्यो पऱ्यो पऱ्यो।
अनि खेतीपाती गर्नु पऱ्यो सबै। एक वर्ष माइत बस्ने भाउ हुन्थ्यो बिहा गर्दा वर्ष,
ए त्यतिखेर पनि?
त्यति बेला, अहिले बरु हुन्न, उति बेला थियो। अनि वर्ष दिनमा अब चोली डोली अरेर घर आउन पऱ्यो, अनि बल्ल घर माइत।
घर माइत गर्दाखेरि तपाईँ त कोसेली पनि बोकेर आउनु पर्थ्यो होला थुन्सेमा अझ है?
थुन्छ्या डाला।
डालामा कि मान्छे नै बोकेर ल्याउँथ्यो?
ल घर तिनी गयो त नि,
ए घर तिनीले त्यो त अब अहिले त भन्न हुने हो कि होइन, त्यतिखेर घर तिनीहरूले बोकेर ल्याउँथ्यो होइन त डालाभरि?
त्यही ल्याइन्थ्यो, डालाभरि ल्याउँदैन थियो त नि।
तपाईँहरू त्यतिखेर बोकेर आउनुहुन्थ्यो, सल्यान भन्नुभयो है? सल्यानबाट बोकेर आउनुहुन्थ्यो, गाडी थियो त्यति बेला?
थिएन थिएन, के को बाटो त थिएन गतिलो।
ए बिहा कसरी भएको नि भनिदिनु न अलिकति।
अब बिहा त कसरी हुने हो, अब बाजासाजा बजाएर आएनन्, रातिको बिहा। थोथोरै जन्ती गएर अब बिहान उठेर अब उतिखेर दोहोरी भतेर दिने भन्थे बाले, टन्न धन्सारा राम्रो बेसरी घिउ राखेर भात पकाउनु भयो। अनि त्यही दोहोरी भतेर खायो, जन्ती आयो अनि हिँडे।
ए कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँको श्रीमान?
अब 11 वर्ष फेर्छ।
ए भनेपछि त उहाँ 22 वर्षको हुनुहुन्थ्यो त्यतिखेर। ए भनेपछि 22 वर्षको श्रीमान, तपाईँ 11 वर्षको बिहे श्रीमती भएर बिहा गरेर आउनुभयो है।
आइएन त
कसले त्यो लमी भन्थ्यो नि, लमी हो कि के भन्थ्यो अरे त्यतिखेर त्यो बिहा गराइदिनु तपाईँलाई जुटाइदिने को थियो त्यहाँ?
डाँडा भिनाजु भन्थे क्या।
ए ए ए ए ए तपाईँहरूको उहाँको नातापाता थियो पहिला?
किन होइन, पहिला फुपू भन्ने हामीलाई थाहै थिएन मलाई यहाँ।
ए अँ
फुपै रहेछ नि पल्ला कि साक्खै
ए उहाँले गर्दाखेरि आफ्नै भँदैन यहाँ पारौँ भन्ने कुरो भयो।
भयो, सबै परियो।
ए ए ए ए अनि काम गर्न थाल्नुभयो होइन त?
काम त सकेको हरियो नि।
तपाईँ त समय समयमा उखान टुक्का नि भन्नुहुन्छ भन्ने कुरो थियो, त्यो उखान टुक्का कसरी आउँदो रहेछ?
खोइ कसरी आउँछ कसरी आउँछ, दुःख सुख परे आउने होला नि।
अनि तपाईँ त खेत माथि के जाँतो कि के पनि थियो भन्ने सुन्थेँ मैले।
घर
घट्ट कस्तो के चलाउनु थियो तपाईँ?
त चलाइन्थ्यो नि त अब उहाँ पारी खेता।
ए ए ए ए
छोराहरू त बरु सिटीमिटी गएनन्, छोरी
छोरीहरू गए। छोरी कतिवटा अरे आमा?
पाँचवटी।
5वटी छोरी 2टा छोरा है। हुर्काउन गाह्रो भयो।
उहीँ गोठ हुन्थ्यो, उहीँ बसिन्थ्यो, उहीँ घर टपिनिन्थ्यो, उहीँ मकै लाइन्थ्यो, उतै खेत रोप्यो।
ज्वाइँहरू आउँदाखेरि घर रमाइलो हुन्छ।
ज्वाइँहरू आउँदा घर रमाइलो हुन्छ। त्यस्तै नभए नि अब माइत पनि अब पाँचवटी छोरी,
ए ए अँ
फलानाका पाँचवटा ज्वाइँ पाँचवटी छोरी आउँदा कति रमाइलो होला भन्थे वरिपरिकाले।
अँ
अब एउटा त्यो पर्दाखेरि अब यस्तो चाडबाड पर्दा यताउता आउँदाखेरि कोही पाइँदैन थियो।
अँ
हाम्रो पनि त्यस्तै त होला नि हुँदै हुँदै जाँदा।
ए अब बुढेसकाल लाग्यो होइन त? पहिला जस्तो नहुने होइन त?
बुढेसकाल लाग्यो।
अनि तपाईँले जिन्दगीमा साह्रै त्यस्तो खुसी भएको क्षण के छ आमा त्यस्तो छोराहरूले गरेको कुरा?
ए छोरीहरूले अरेको नि रमाइलो कुरा भयो सबै, आजसम्म छोरीले यताउता अरे।
हजुर।
अब छोरालाई के गर्नु पर्यो र भने जस्तो अरियो, छोरीलाई नै ल यता आएर उता आएर भनियो। अब अहिले सबै आफू नै बुढो भइयो, उनी नै आफ्ना आफ्ना घर भए, आफ्नो आफ्नो धन्दा भयो, त्यही हो। अरू छोराहरूको छोरीहरूको सबैको ठिक्क छ। नाति बाहिर गइछ
ए ए नाति बाहिर गएको छ, कुन देश गएको छ थाहा छ तपाईँलाई?
युके,
ए युके। अहिले आउँछ, आउँछु भनेको छ नातिले?
खै कहिले आउँछ कहिले आउँछ, अब कहिले आउँछ भनेर सोधियो छैन बल्ल गएको।
अँ
अब बाले सोध्नुहुन्छ के अरे पखरा छ भोलि आउँछ भनिदिन्छु मैले।
अँ अनि गाई बस्तु नि पाल्नु भएको छ तपाईँले?
भैँसी पाले आफू एउटा
एउटा भैँसी पाल्नु भएको छ। खानासाना पकाउनुहुन्छ?
अलिअलि अब बुहारीले पकाउने, सासूले पकाउने,
रमाइलो छ।
अब यस्तै हो। अब के गर्ने, रमाइलो नमानेर के गर्ने त, रोएर बसेर नहुने। अब बुढा बिरामीको बिरामी, पाँच फेरि त अपरेसन अरियो।
ए के को अपरेसन गर्नुभयो?
ए कता हो पेट आउँदै कता कताको
ए ए ए ए
पाँच फेरि अपरेसन अरियो। अब अहिले बिरामी नै हुनुहुन्छ। अब काला माकुराले नि टोक्यो।
ए कालो माकुराले टोक्यो? कहिले टोक्यो त्यस्तो?
हामीले त्यहाँ त्यता घर बनाउँदा
ए घर पनि धेरै नै बनाउनु भयो है आमाले?
धेरै नै बनाइयो।
घर कहिले यता सर्नुभयो कहिले उता सर्नुभएछ होइन त?
त्यही हो। अब के गर्ने, दुःख गर्दा गर्दै सुख गइयो छ।
के दुःख गर्नुभयो भनिदिनुहोस् न सुनौँ हामीले।
अब दुःख भयो भने त नि छोराछोरी हुर्काउन पऱ्यो, खेतीपाती। अब बुढाको कमाइ दमाइ नभएपछि के हुन्छ?
ठुलो परिवार भयो होइन त?
ठुलो परिवार भयो, आएका मान्छेलाई अब उतिखेर 1 रुपियाँ एक मोहर दिएर हुन्थ्यो भने अहिले अब 1000 दिँदा नि हुँदैन।
तपाईँले सासूलाई सम्झिनु पर्यो भने के भनेर सम्झिनुहुन्छ भनिदिनुहोस् न।
सासूको र मेरो नाम एउटै हो, के भनेर सम्झिने?
के जस्तै तपाईँलाई कहिले यसो गर भनेको उसो गर भनेको त्यस्तो?
होइन, त्यस्तो केही भन्नु भएन सासूले।
हजुर।
अब सासू भैँसीले मारेर यहाँ ढाड हुन्छ, मेला लगेर राखेपछि हात चलाउने भनेर मेला लगिन्थ्यो खेत रोप्न बिउ काट्न ओर्न।
ए अँ ए ए ए
ल यसै अब ती लाएका लुगा दिन तिन फेर पनि धोइन्थ्यो है।
ए भनेको
ऊ कामै रहेछ नि प्यारो।
भैँसीले मारेर उहाँको आधा घर चल्थेन यसको मतलब।
होइन, आधा घर होइन, यहाँ ढाडा यति हाड खुम्चियो थियो क्या।
ए। अनि तपाईँको माइतमा बिहा गरेर गएपछि यहाँ आएपछि तपाईँको माइतीहरूले, दाजुभाइहरू, बुवाहरूले, आमाहरूले के भन्नुहुन्थ्यो तपाईँलाई?
केही भन्नु भएन। अझ कोहीले त यहाँ ठामै देखाएको छ यहाँ भलाममा हो कस्तो ठाउँ लगेर दिनुभएको होला भिनाजुले भन्छन्। अझै कोही आए अब भाइकी छोरी आएकी पोहोर, अब यहाँ हजुरबाले यहाँ हो माइलीलाई ल्याएर यस्ता दिनु त भनेर गई।
ए अँ अँ ए ए ए
कति दुःख गर्नु होला भन्थ्यो। अहिले मामाकी छोरी आएकी यस्ता दाना भन्थे।
अँ ए अँ
अब माइतीमाहरूले सबै चाहिँ राम्रै छ। उनीहरू नि उतै गए मधेसतिर दलदले।
मधेस कहाँ नि? ए दलदले हुनुहुन्छ होइन उहाँहरू? अनि दाजुभाइहरू सबै सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ?
दाजुभाइ छोरी छोरी मुनि जन्मेको भाइ अहिले अब 2 महिना 3 महिना भयो बोल्नु माख्नु छैन।
ए बिरामी हुनुभएको छ? के भएको रहेछ?
खै त लिची टिप्दाखेरि बुटो लोट्यो अरे भन्थ्यो क्या।
ए तपाईँ बोल्नुभएको छ, जानुभयो भेट्न?
होइन, यहीँ देखाइदिएँ, भिडियो देखाइदिएँ मैले, हिँड देखेँ।
ए ए ए
सबै गए। अब म आफ्नो जाने यहाँ घर बिरामी जाने जान परेपछि
ए आमा तपाईँले गीत गाउनुहुन्छ?
गाउन्न।
गीत त गाउनुहुन्छ अरे है तपाईँले, मैले सुनेको। एउटा गीत गाइदिनु सुनौँ।
के गीत गाइदिउँ खै?
एउटा गीत गाउनु, तपाईँ गीत गाउनुहुन्छ अरे। तपाईँको पालामा तपाईँको 11-12 वर्षको मेरो बिहा भएको त्यस्तो सम्झना।
ए पहिलेको गीत त त्यही हो, धान कुट्न पर्थ्यो, कोदो पिन्न पर्थ्यो।
कसरी त्यो धान कति बेला कुट्नु पिस्नु पर्थ्यो? कुटो त्यो कोदो कसरी पिस्नु पर्थ्यो?
होइन, राति नै।
राति नै। कसले पिस्ने भन्नु मलाई?
होइन, अब राति उठेर पिस्नु परेन हामीले बुहारी भएपछि।
अहिले त पर्दैन है।
अहिले त अब यति सुख छ कि।
त्यो राति कोदो पिस्दाखेरि तपाईँ के गुनगुनाउनुहुन्थ्यो त्यस्तो गीत केही छ? त्यस्तो केही छ?
बाबाले साउहरू दिएका धान कुटेर पैता लेखिएका भनिन्थ्यो।
ए
अरूको गीत त तिनै हुन्।
अरू केही छ कि?
केही छैन।
आमा यो भिडियो हेर्नेहरूलाई तपाईँले केही भन्नुहुन्छ?
छोरा छोरी सबै भाइ दाइ सबैलाई नमस्कार छ। अब सबै राम्रै छ, राम्रै आशीर्वाद दिन्छु। त्यही हो, ल नमस्कार।